दर्शकवृन्द, यति बेला रत्नेश्वर प्रसाद शर्मा जो अधिवक्ता हुनुहुन्छ सर्वोच्च अदालतको, उहाँकै घरमा बालेन शाहको डोजर चल्न लाग्दैछ। कारण हो उहाँले जुन फुटपाथ मिचेर जुन सार्वजनिक सम्पत्ति अथवा जग्गामाथि अतिक्रमण गरेर घर को यो जुन कम्पाउन्ड बनाउनु भएको थियो र यसमाथि डोजर चल्दैछ। हामीले यहाँ डोजर चल्न सुरु भइसकेको छ। यहाँको दृश्यहरू तपाईँलाई देखाउँदैछौँ। जुन यो बाटो छ दर्शकवृन्द, अब यो हेर्नुहोस्, यो फुटपाथमा आम मानिस हिँड्दै गर्दाखेरि आउँदाखेरि अब कहाँ जाने, यहाँ देख्न सक्नुहुन्छ। न्याय नपाए सर्वोच्च अदालत जानु, सर्वोच्च जुन सुप्रिम कोर्ट छ त्यहाँ जानु भन्ने गरिन्छ। त्यहाँकै पदाधिकारी, त्यहाँका व्यक्तिहरू जो अधिवक्ता हुनुहुन्छ त्यहीँ वकालत गर्नुहुन्छ। उहाँको घरभित्र अब हामी फुटपाथ हिँड्दै गर्ने हो भने घरभित्र पसिन्छ। यहाँ घरभित्र हामी देख्न सक्छौँ यो वाल।
हिँडेको थियो, यो चाहिँ देखाएको थिइनँ मैले।
हजुर,
यो त आज मै छक परेँ।
के चाहिँ रहेछ त यो भन्नु त?
यो एकदम अन्याय रहेछ। हेर्नु त, म त यता पैताला हिँड्दिनँ, स्कुटीमा हिँड्छु, त्यही भएर यसो हेर्छु त बाटै पो रहन्छ। आमामा, अन्याय चाहिँ एकदम गरेर पस्यो, घरभित्र पो रहेछ।
हिँड्दै गयो, बाटो टुङ्गियो, घरभित्र पस्यो होइन?
म आफै हेरे हेरे म एकछिन। यस्तो गर्ने त पावरवालाले मात्रै गर्छन्, हामी जस्तो जनताले त गर्न सक्दैन। उहाँलाई त बालेन शाहलाई त धेरै धेरै धन्यवाद।
मेरो तीर्थराज अधिकारी। सरकारी जग्गामा चाहिँ मिच्न पाइँदैन भन्ने कुरा हो।
कस्तो लाग्छ मेयर साहब तपाईँलाई?
मेरो त नम्बर प्रधानमन्त्री हुनुपर्ने मान्छे हो खासमा।
है,
हामी त धेरै खुसी छौँ, धेरै खुसी छौँ। यस्तो पावरवालाहरूले यस्तोसम्म गरेर छन्। म त पैतालो त हिँडेको थिइनँ है, अहिले हेर्छु त छक्कै परेँ, मै आफै छक्कै परेँ।
फुटपाथ हिँड्दै गयो छैन बाटो त।
बाटै पो रहेनछ।
हजुर, यो महानगरको कदम ठिक छ, के भन्नुहुन्छ
एकदम ठिक छ, एकदम ठिक छ, एकदम सही काम गर्नुभएको छ। उहाँलाई एकदम धन्यवाद भनिदिनु मेरो तर्फबाट।
है? तर विभिन्न पार्टीहरू छन् नि त, राजनैतिक पार्टीहरू, काङ्ग्रेस, एमाले, माओवादी लगायतका विभिन्नहरूले काम गर्न दिँदैनन् भन्ने यस्तो कुरा हामी सुन्थ्यौँ, तर पनि अहिले त दिएकै छन्, सबैले मिलेका छन्।
ए दिनुहुन्छ, दिनु, सहीलाई त किन नदिनु? सबैले कोही बोलेका छन्, कोही बोल्न आएको छैनन् नि, पर्नेहरू मात्रै बोलेका छन्, अरू त बोल्न आएका छैनन् नि यहाँ त, होइन?
हो, अब वडा अध्यक्षहरूले पनि साथ दिनुभएको छ। हजुर, के गर्नुपर्छ मेयर साहबले अब भन्नु त
ए यो सबै गरे हुन्छ। उहाँले यो लागेको कुरा चाहिँ नछोड्नु, कसैले मार्लान् नि पिट्लान् नि भनेर नडराए हुन्छ।
है?
हामी छौँ नि जनता साथमा।
प्रधान
जस्तै एउटा हिन्दी फिल्म नायक फिल्ममा छ नि के अनिल कपुरको एक्सन, त्यही टाइपको बालन छ।
ठिक छ है?
बा हो,
उहाँले कुरेर बस्ने छुट छैन, काम गरिहाल्ने।
काम गर्नु पऱ्यो देशको लागि होइन, एउटा सपुत हुनु पऱ्यो क्या। सबै कपुत छन् क्या संसद, सबै कपुत भयो नेताहरू, सपुत आउनु पऱ्यो बालन जस्तो।
हजुर, अब संसदको कार्यकाल पनि हिजोबाट सकियो, अब नयाँ संसद खोज्दैछन् होइन, अब मङ्सिर 4 ले।
त्यसमा पनि अब नयाँ संसद पनि जनता पार्टीहरूले चापिदिन्छन् क्या, जनतालाई चापिदिन्छन्।
हजुर,
जस्तै काङ्ग्रेस एमाले माओवादी छ नि, यिनीहरूले चापिदिन्छन्।
हजुर,
चापेपछि आउने तिनी हुन्, जसरी आउने तिनी हुन्, पुरानै आउँछन्।
पुरानै आउँछन् है, त्यही त।
ढुक्क आउनु।
तर नयाँले पनि गर्दा रहेछन् त यति राम्रो काम।
नयाँ बालन त बालन त number 1, Balen number 1 2 Harka Sampang छ अर्को धरान
Balen number 1 अर्को धरानमा। अहिले जुन बालेन शाहको काम देख्दै हुनुहुन्छ, काठमाडौँमा वर्षौँदेखि 150 भन्दा बढी वर्षदेखि हराएको टुकुचा खोला होइन, उहाँले पत्ता लगाएर निकाल्नुभयो।
टुकुचा खोला।
हुन त विभिन्न ठाउँमा देखिएको थियो, राणाहरूकै घरमा, खेतानहरूकै घरमा, राज संस्था भनौँ राजदरबारकै अगाडि चाहिँ गाडी दोहोरो छ खोला।
हजुर, त्यो सब भगाउनुपर्छ, शासन अन्त्य गर्नुपर्छ। त्यो सब जति पनि छ नि त्यो टुकुचा खोला घरहरू सार्वजनिक सम्पदाको त्यो हटाउनु पर्ने कुरा हो।
हजुर, तपाईँको घर चाहिँ कहाँ? हजुर, उदयपुर है।
मेरो गाईघाट उदयपुर,
त्यहाँको मेयरलाई पनि झकझगाउनु पर्यो अब है।
उसले पनि गरिरहेको छ। हाम्रो मेरो पनि राम्रै छ।
मेरो नाम सुशील पौडेल। यसलाई अब हामीले सकारात्मक रूपले लिनु पर्यो। आखिर जे होस् हाम्रो चाहिँ आम नागरिक मात्र पीडित नभएर जो सबैले चाहिँ एउटा समान व्यवहार चाहिँ सबैलाई गरिनुपर्छ भन्ने चाहिँ यहाँ देखियो।
हजुर,
जुन हुनपर्ने काम थियो चाहिँ बल्ल भइरहेछ, मान्नु पर्यो।
कानुन जसले नै मान्नु पर्यो, सर्वोच्चको दलिनमा बसेर आफू अनुकूल कलम चलाएर हुन्छ होइन?
त्यही त, त्यही त, त्यही हो भन्नु खोजेको, त्यही होइन। जति ठुलो पदमा भए पनि आखिर जनताकै सेवा गर्ने हो, जति माथि पुगे पनि जनताकै सेवा गर्नलाई पदमा पुग्ने हो। त्यसैमाथि आम नागरिकलाई चाहिँ डोमिनेट गरेर अनि त्यस पछाडि आफूले मन परी गरेर म पदमा पुगेँ भनेर त्यो खालको डोमिनेन्सीलाई चाहिँ हटाइँदैछ। त्यो चाहिँ एकदम खुसी लागिरहेछ।
अब ठुल्ठुला व्यावसायिक घरानाहरू खेतान समूहमा समेत काठमाडौँ महानगरपालिका छिरिसकेको छ होइन, जहाँ चाहिँ कानुन विपरीत छ, खोलालाई आफ्नो पैताला मुनि दबाएर होइन राज्य गर्ने, माथि व्यवसाय चलाउने, के भन्नुहुन्छ?
हजुर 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 हजुर, दबाएर, हजुर हजुर, त्यसलाई चाहिँ जो सबैलाई चाहिँ त्यही समानपूर्वक न्याय सबैले पाउनुपर्छ, सबैलाई समान व्यवहार गरिनुपर्छ। जे होस् यो खालको कामहरू जे होस् अगाडि बढाइराख्नुपर्छ। आखिर अब जे होस् यो खालको एउटा जुन राजतन्त्रमा थियो, कसैले कसैलाई राजा सबभन्दा ठुलो हुन्थ्यो, त्यो खालको एउटा राज नै आइसक्यो जस्तो भइसकेको छ। जे होस् बालेनलाई चाहिँ हामीले एउटा राजाको रूपमा पनि अब मान्न मिल्छ, तर राजा पनि यस्तो राजा कि सबै जनतालाई न्याय दिने खालको राजा, सबैलाई समान व्यवहार गर्ने
त्यही त, राजा भनेको हिजोको शाह वीर विक्रम शाह भन्ने जस्तो छोरा जस्तो जन्मे पनि राजा भन्ने होइन।
हो होइन, सर्वोच्च निकायको।
राजा भनेको सर्वोच्च निकायको भनिदिनुहोस् होइन, अथवा प्रधानमन्त्री जस्तो सुप्रिम कार्यकारी भनिदिनुहोस् होइन।
हजुर हजुर, बल्ल जुन पदमा पुगिसके पछाडि जे काम गर्नुपर्ने थियो, जसको कर्तव्य जे हो बल्ल गरिसके पछाडि चाहिँ अहिले चाहिँ बल्ल हामीलाई ओहो यो चाहिँ गर्नुपर्ने काम हो, अहिले चाहिँ हामीलाई त्यही भएर प्रशंसनीय लागेको हो कि जसको जे कर्तव्य हो त्यो नगरिदिइसके पछाडि हामी एउटा आशाबाट विपरीत भइसकेका थियौँ होइन।
हजुर।
पदमा पुग्ने अनि जनतालाई नै लास्टमा चाहिँ डोमिनेट गरेर आफूहरू चाहिँ आफ्नो पेट पाल्ने त्यो चलन भइरहेको थियो। अब चाहिँ जे होस् अब चाहिँ केही हुन्छ भन्ने आशा पनि आइसक्यो नि त जनतामा।
अब चाहिँ कानुनी राज्यको होइन एउटा आभास हुन्छ होला।
हजुर हजुर हजुर, अब चाहिँ बल्ल जनताले पनि
के सुझाव दिनुहुन्छ बालेन शाहलाई, मेयर साहबलाई?
सुझावलाई त सुझाव केही दिनुपर्ने जस्तो लाग्दैन, तर यही काम चाहिँ अगाडि बढाइराख्नुहोस्, जनताको सदैव तपाईँलाई साथ छ, यस्तै खालका कामहरू अगाडि बढाइराख्नुहोस्, त्यो गरेपछि जनता सन्तुष्ट छ। त्यही हो, शुभकामना दिन चाहन्छु अरूभन्दा पनि।
मेरो शेखर रञ्जित, मेरो थिमी हो घर चाहिँ, थिमी हो घर चाहिँ।
कहाँ बस्नुहुन्छ? यतै बस्नुहुन्छ? हजुर, हेर्नु त यो फुटपाथ टक्क गएर कहाँ पस्छ?
यो त यो घरमै छिर्छ, यो हामीले घर त कसको थाहा भएन।
यो घर कसको थाहा छैन? सर्वोच्च अदालतको अधिवक्ताको घर है।
हजुर हजुर,
सर्वोच्च अदालत त अब के हो यहाँहरू सबैलाई थाहा छ होइन?
त्यो त थाहा छँदैछ। हजुर, यो त अतिक्रमणै हो नि।
के रहेछ त यो? हजुर,
यो त अब फुटपाथमा बनाउनु भनेको अतिक्रमणै हो। अब हामी सधैँ हिँडिराख्ने बाटो हो, अलि रिस्कै छ क्या, यो टर्निङ छ, अनि हामी बाइकमा आउँदाखेरि यता नदेखिने,
बाइकमा नि सकस छ अरे होइन यो अलिकति।
रिस्कै छ यो ठाउँ, रिस्कै हो। राम्रै गर्नुभएको छ।
हजुर, त्यही त, जुन काठमाडौँ महानगरपालिका अथवा मेयर साहब बालेन शाहको टिमले जे काम गर्दैछ तपाईँलाई कस्तो लाग्छ एउटा युथको हिसाबले?
ए होइन, राम्रै हो। अहिलेसम्म उहाँले जे गर्नुभएको छ सबै राम्रै लागिरहेछ, एकदम राम्रो काम गर्नुभएको छ।
के सुझाव दिनुहुन्छ उहाँलाई
यस्तो यो काम चाहिँ अझै गर्नुपर्छ।
बालेनजी जिन्दाबाद
यो अब निकट भविष्यमा उहाँलाई मन्त्री भएको हेर्न पाऊँ होइन, त्यही राम्रो, अझै ठुलो पदमा पुगेको हेर्न पाऊँ।
है? अझ कार्यकारी पदमा ठुलो पदमा पुगेको हेर्न।
एकदम राम्रो काम हो, यो काम कन्टिन्यू होस्। हाम्रो सायद भोलि हाम्रो देशलाई पनि एउटा ठाउँ, हाम्रो देशको विकास पनि उहाँबाट सुरु भएको छ होइन, पछि राम्रै ठाउँमा पुग्ला भन्ने आश छ।
हजुर नमस्ते, मेरो चाहिँ मनोज आचार्य हो।
यहाँको शुभ नाम? हजुर, यहीँ बस्नुहुन्छ तपाईँ?
यतै उति हो। हजुर
हजुर, हामीले अगाडि देख्यौँ सर्वोच्च अदालतको अधिवक्ताको घरमा होइन फुटपाथ मिचिएको रहेछ र बनाइएको रहेछ उहाँको घरको कम्पाउन्ड।
हजुर हजुर हो
अहिले महानगरपालिका आएको छ डोजर सहित, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर। होइन, एकदम खुसी लागेको छ, किनभने यो जुन कदम चाल्नु भएको छ बालेनजीले, मेयर साहबले, यो चाहिँ अब यसरी फुटपाथहरू अब अतिक्रमण भएको छ होइन।
हजुर हजुर,
यो चाहिँ अब हिँड्नको लागि बनाइएको बाटो हो, जहाँसम्म हामी पुग्छौँ त्यसपछि वाल थियो।
अह
अब यो कुराले गर्दाखेरि उता गाडीहरूलाई कुद्नलाई, बाइकहरूलाई पनि अप्ठ्यारो थियो, मान्छेहरू एक्सिडेन्ट हुन सक्ने सम्भावनाहरू थियो।
अह
अब यो कुरा खोल्नु भएको छ उहाँले, यो एकदम खुसीको कुरा हो, राम्रो लागेको छ। जे होस्
अब उहाँले यस्ता व्यक्तिको घर मात्रै नभएर नक्सा पास विपरीतका अथवा जुन मिचिएका ठाउँहरूमा पनि होइन त्यो नभएर खोलै खोलिसक्नुभयो उहाँले।
त्यो त गर्नै पर्छ, नत्र त्यो त गर्नै पर्छ, नत्र त अन्याय हुन्छ। हेर्नुहोस्, जसको कुराहरू भत्काइयो, सबै कुराहरू क्लियर गरेर सबै ठाउँमा गर्न सकेन भने फेरि त जहाँ जसको भत्काइयो ऊ त अन्यायमा पर्छ।
हजुर
त्यही कारण नियम सबैलाई लाग्नु पर्यो समान हिसाबले।
हजुर, वास्तवमा सुन्नु न, धेरै मान्छेहरूले भन्थे ठुलालाई चाहिँ चैन हुन्छ, सानालाई मात्रै ऐन हो भन्थे होइन।
ल उहाँले जे गर्दै हुनुहुन्छ त्यो त देखिराखेकै थियो सर, त्यो देखिराखेकै थियो।
हो,
अब अहिले चाहिँ केही समानता देख्न पाइएको छ।
हिजो खेतान समूहको घरभित्रै डोजर पस्यो है, राणाको घरभित्रै पस्यो, राजदरबारको अगाडि पनि चल्यो, खोलो निस्क्यो।
हो हो सर, हो हजुर हजुर। त्यसरी सरकारी, हजुर, त्यसरी सरकारी जमिनहरू मिचेर होइन, सरकारी जग्गाहरू मिचेर चाहिँ यसरी बनाइएका संरचनाहरू सायद भत्काउने मात्रै होइन, म चाहिँ दण्ड जरिमाना पनि गर्नुपर्छ भन्ने त पक्षको मान्छे हो।
त्यही त नि, हिजोसम्म मिचेर अब त्यसबाट खाए होइन,
उहाँहरूले कति आम्दानी गर्नुभयो त्यहाँबाट, के गर्नुभयो, कति सुलभ गर्नुभयो र त्यो रिस्कमा कति मान्छेहरू सर्वसाधारणहरू परे होइन।
कति दुर्घटना भयो यहाँ।
हो, त्यस्तो कुराहरू पनि हुन्छ नि सर।
हो,
त्यसले गर्दाखेरि यो त भत्काउने त छँदैछ होइन, दण्ड जरिमाना पनि गर्नुपर्ने हो क्या वास्तवमा, सरकारसँग तागत थियो भने।
त्यही त नि। के भन्नुहुन्छ मेयर साहब बालेन शाहलाई?
अहिले त उहाँको त अब भोट पनि हालियो, हेर्नुहोस्, युथ एउटा खुसियाली होइन, हाम्रो पनि इन्जिनियरकै सर्कल पनि हो एक त होइन।
हजुर, अह
तर यो चाहिँ उहाँले यतिसम्म एक्सपेक्ट चाहिँ गरेको थिएन जुन कामहरू गर्दै हुनुहुन्छ, अहिले खुसी लागेको छ एकदमै।
है, हेर्नु त कस्तो गजबले भटाभट काम गर्दै हुनुहुन्छ है, खतियाहरू।
अब जहाँ जे कुरामा पनि विरोध राम्रो नराम्रो भन्ने कुरा हुन्छ नै होइन, अलिकति संयमित अप्नाएर, किनभने नराम्रो तत्त्वहरूको पनि यहाँ क्रियाशीलता छ होइन, गरेर यस्ता कामहरू गर्नुपर्छ।
अह
हामी युथहरूको अब सपोर्ट छ, हामी युथहरूको सपोर्ट भनेको सम्पूर्ण हाम्रो परिवारको सपोर्ट हुन्छ। त्यसले गर्दा उहाँले खुट्टा कमाउनु पर्ने आवश्यकता छैन।
हस्, thank you sir.
हामीले जितेको मुद्दा थियो है। अब उहाँहरूलाई लाग्यो कि होइन यो उसको हो भने त अब केही भन्न मेरो छैन है। यो हामी अदालतबाट जितेको, यहाँ सुन्नुहोस्, र सब जुरिस म्याटर भएको हुनाले यसमा मैले केही भन्न मिल्दैन।
सर, कागजमा जित्ने हार्ने छुट्टै छ।
त्यसो भए तपाईँ अब कानुनको पनि एउटा विद्यार्थी भएको हैसियतले तपाईँ अदालत जानुहुन्छ यो विषयमा?
अब त्यो त मेरो आफ्नो अधिकार त म यो प्रयोग गर्छु, नगरपालिकाले आफ्नो अधिकार नगरपालिकाले प्रयोग गर्यो
तपाईँको घर अगाडि फुटपाथ छैन त्यसो भए?
होइन। फुटपाथ कसको जग्गामा? सरकारको जग्गामा कि कसैको व्यक्तिको घरमा भत्काएर फुटपाथ चलाउने होइन।
होइन, त्यो बाटो बनाउँदै उता
बाटो बनाउँदाखेरि मेरो जग्गा बाटोमा छ अहिले, त्यसको पनि मुद्दा हो नि त, मुद्दा त्यसको हो।
तपाईँको निजी जग्गामा फुटपाथ बनाए।
मेरो निजी जग्गामा बाटो छ,
निजी जग्गामा पहिला खोलो थियो नि त।
ए, उताबाट चाहिँ केमा बनाउँदै आयो त? उता फुटपाथ छ त फेरि?
त्यो उसको जग्गामा मलाई थाहा छैन। मेरो यहाँ नक्सा पास भएको जग्गा अनुसारको के भन्छ लाल पूर्जा अनुसारको जग्गा हो।
होइन, त्यो कुरा गर्ने हो भने त रिङ रोड पनि कुनै जमाना एउटा सानो कुलो जत्रो थियो होला।
ए त्यो कुरो छोडिदिनुहोस्, सुन्नुहोस्, त्यो कुरो छोडिदिनुहोस् न, त्यो कुरो छोडिदिनुहोस् न।
अनि
जो अहिले कानुनले जे भन्छ त्यो कानुन अनुसारको त मेरो लाल पूर्जा हो।
हजुर,
अब भोलि गएर सरकारले मुआब्जा दिएर मलाई लियो भने लियो, भयो, छोडिदिनुहोस्, भइहाल्यो, त्यसमा नबोल्नु।
मुआब्जा दिएको छैन त्यसो भए सरले?
छैन, दिने भन्ने कुरो भइहाल्यो।
उहाँले चाहिँ जो स्टे अर्डर लिएर आएर त्यो दाइलाई थाहा छ, उहाँलाई सोध्नु।
दिने मुद्दा गरेर मैले स्टे लिएको छु, अदालतबाट जितेको छु होइन, त्यो नगर्नु, भइहाल्यो, जानुहोस्, भइहाल्यो।